नमस्कार, साथै स्वागत छ है सम्पूर्ण मित्रजनहरूमा। यो मेरो Bhim Bahadur GM, Bhim GM YouTube च्यानलमा आउनुहुने सम्पूर्णलाई स्वागत छ। साथै म टिकटक सम्बन्धी केही सेटिङको बारेमा जानकारी गराउन लागिरहेको छु। कतिपय साथीहरूलाई चाहिँ आफ्नो अकाउन्ट प्राइभेट भएको हुन्छ र फलो गर्नुभएको हुन्छ, साथीहरूले अब साथी बढाउनलाई फलो गर्नुभएको हुन्छ, तर प्राइभेट अकाउन्ट भएको कारणले उहाँलाई फलो ब्याक दिन मिल्दैन। त्यसैले चाहिँ आफ्नो अकाउन्ट कसरी चेक गर्ने, आफ्नो प्राइभेट अकाउन्ट कसरी खोल्ने, पब्लिक कसरी बनाउने भन्ने विषयमा चाहिँ म यो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। पक्कै पनि टिकटक ओपन गरिसकेपछि कसैलाई साथी बनाउनु छ भने या चाहिँ आफ्नो भिडियोहरू लाइक कमेन्ट या कसैलाई भ्युज बढाउनु छ भने आफ्नो अकाउन्ट प्राइभेट हुनु हुँदैन। प्राइभेट हुनु भएको अकाउन्ट छ भने आफूले तुरुन्तै प्राइभेटबाट अकाउन्टलाई पब्लिस गरिहाल्नु होला भन्न चाहन्छु। ल अब हामी चाहिँ यता स्क्रिन रेकर्डतिर जाऊँ। हामीले सबभन्दा पहिला टिकटक एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, हामी अब यता स्क्रिन रेकर्डमा गयौँ र यसमा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भने टिकटक एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ है। यो ओपन गऱ्यौँ हामीले है। हामीले टिकटक एप्लिकेसन ओपन गरिसकेपछि यो भयो होइन। अब हामी चाहिँ आफ्नो प्रोफाइलमा जाने है। प्रोफाइलमा गइसकेपछि हामीले चाहिँ माथि तिनवटा लाइन यो दाहिने कुनामा जहाँ ब्याट्रीको चिन्ह छ त्यहाँदेखि तल तिनवटा लाइन छ कुनामा, यो तिनवटा लाइनमा थिच्ने। त्यहाँ क्लिक गरिसकेपछि हामीले चाहिँ यहाँ देखाउँछ टिकटक स्टुडियो, my music के के देखाएको छ मेरोमा है। कसैमा पहिला चाहिँ दुईवटा मात्रै देखाएको थियो, अहिले चारवटा देखाएको छ। My QR code अनि सेटिङ एन्ड प्राइभेसी। यहाँ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्ने। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ account privacy, security and permissions, balance अनि share profile, notification, live, activate center, धेरै छ है। तल तलतिर स्क्रल गर्ने हो भने लास्ट अब लगआउटसम्म छ, स्विच अकाउन्ट छ। हामीले चाहिँ माथि नै जुन अकाउन्ट छ माथिको सुरुको अकाउन्टदेखि त मुनि दोस्रो नम्बरमा प्राइभेसी भनेको छ, हामीले त्यो प्राइभेसीमा क्लिक गर्ने है त। प्राइभेसीमा क्लिक गऱ्यौँ हामीले है। अब यहाँ हेर्नुहोस्, यहाँ प्राइभेसीमा क्लिक गरिसकेपछि यो अकाउन्ट प्राइभेट अकाउन्ट भनेको छ है। यो प्राइभेट अकाउन्टलाई नै तपाईँले ओपन गर्नुहुन्छ। मेरो चाहिँ अहिले यो कालो छ, निलो देखाएको छैन है। यसमा यो माथि कालो छ, यो उसमा छेउमा, यता छेउमा दबाइदिने भने अहिले मैले दबाएको छु। अब प्राइभेट अकाउन्ट भयो, यहाँ निलो भयो होइन। यो निलो भयो भने प्राइभेट अकाउन्ट भयो। अब हामीले यसलाई पब्लिक गर्नुपर्छ, प्राइभेट राख्नु हुँदैन। त्यसैले चाहिँ हामीले यो हटाउनुपर्छ है प्राइभेटबाट। त्यसैले हामी फेरि क्लिक गर्छौँ। यहाँ तल स्विच भनेर आउँछ, क्लिक गर्नु थियो स्विच टु पब्लिक अकाउन्ट भन्छ। अनि यो रातोमा स्विच दबाउने, यो स्विचलाई अफ गर्नुभयो भने यहाँ अफ देखायो अहिले कालो। त्यसैले चाहिँ प्राइभेट अकाउन्टबाट पब्लिक भयो। अनि यसरी चेक गर्नु होला, यसरी पब्लिकमा राख्नु होला। यसो राख्नुभयो भने तपाईँको चाहिँ अकाउन्ट प्राइभेटबाट पब्लिक भयो। यसरी पत्ता लगाउनु होला। र यहाँ केही कुराहरू यहाँ केही लोड भयो भने, टिकटक स्लो भयो भने पनि यहाँ तल फ्री अप स्पेस भनेछ, यो अफलाइन भिडियो अनि फ्री अफ स्पेस लेखेको छ, डाटा सेभर छ, वालपेपर छ। फ्री अफ स्पेसमा क्लिक गर्नुहोस् र तपाईँको डाटा क्लियर गर्नुहोस्। यहाँ भएको लोड चाहिँ कम हुन्छ। यो डाटा क्लियर गरिदिनु भयो भने अलि मोबाइल फ्रेस रिफ्रेस हुन्छ।
यो तलको चाहिँ नगर्नु होला, म्यानेज ड्राफ्ट, यो ड्राफ्ट हो के अरे होइन, यो पनि ड्राफ्ट भएपछि ड्राफ्टमा आफूले इम्पोर्टेन्ट केही अपलोड गर्नको लागि राखिएको छ भने त्यो जान्छ। यसरी सकेसम्म ड्राफ्ट पनि हटाउनु पर्छ। यसरी यति भइसक्यो भने अब तपाईँको प्राइभेट अकाउन्ट पब्लिक भयो। अब तपाईँलाई फलो ब्याक दिन पनि मिल्छ र तपाईँलाई अरू साथीले फलो गर्न पनि मिल्छ। यसरी चाहिँ गर्नु होला है त। आइडी ग्रो गर्नु छ भने यति नै ल, धन्यवाद तपाईँहरूलाई।
चलाउँछौ कि पानी?
हेरिदिनु भयो भने मन परे लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु।